युएईमा बस्ने नेपालीले कस्ता कन्सुलर सेवा लिन दूतावासमा भौतिक रूपमा उपस्थित हुनुपर्नेछ भन्ने यो भिडियोमा जानकारी गराउँदैछौँ। 1. युएईमा रहेका नेपालीले पासपोर्ट हराई नेपाल फर्कनुपर्ने व्यक्तिहरूले ट्राभल डकुमेन्ट बनाउनु पर्ने भएमा राहदानी हराएको प्रहरी प्रतिवेदन, पासपोर्टको फोटोकपी, आफ्नो हस्ताक्षर सहितको निवेदन 2 प्रति फोटो सहित व्यक्ति स्वयं अनिवार्य दूतावासमा उपस्थित हुनुपर्नेछ। यस्तै 2 नम्बरमा नवजात शिशु वा नाबालकको राहदानी वा ट्राभल डकुमेन्ट बनाउनु परेमा बाबु र आमा मध्ये एकजना आवश्यक कागजात सहित अनिवार्य दूतावासमा उपस्थित हुनुपर्नेछ। 3. विवाह दर्ता, जन्म दर्ता, शैक्षिक योग्यता प्रमाणीकरण तथा अन्य कागजात प्रमाणीकरण सम्बन्धी जुनसुकै कार्यहरू गर्नु परेमा सम्बन्धित व्यक्ति र नाबालक भएमा निजको बाबु वा आमा मध्ये एकजना अनिवार्य रूपमा उपस्थित हुनुपर्नेछ। 4. ब्याङ्क ग्यारेन्टी प्रमाणित गर्नु परेमा ब्याङ्क ग्यारेन्टी र ऋण लिने दुवैको नागरिकताको फोटोकपी, ऋण दिनेको पासपोर्ट र इमिग्रेन्ट आइडीको फोटोकपी, काम गरेको कम्पनीको स्यालेरी स्टेटमेन्ट, धितो राखेको सम्पत्तिको कागजात, जग्गा भए लाल पूर्जाको फोटोकपी र अन्य सङ्घ संस्था भएमा कम्पनी दर्ता भएको र आधिकारिक कागजात सङ्कलन गरी ब्याङ्क ग्यारेन्टी दिने व्यक्ति स्वयं उपस्थित हुनुपर्नेछ। 5. मागपत्र प्रमाणीकरणको राजस्व तिर्नका लागि सम्बन्धित रोजगारदाता कम्पनी वा म्यानपावर एजेन्सीको आधिकारिक व्यक्ति स्वयं उपस्थित हुनुपर्नेछ।